हे गाइज, यो हप्ता चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दुईवटा राम्रो पोलिसी चेन्जेसहरू गरिदियो जुन चाहिँ स्टक मार्केटको लागि पनि एकदमै फेभरेबल थियो। यसमा के के पर्छ भने नम्बर 1, 25 करोडको सेयर लोन लिमिट खारेज भयो। अहिले चाहिँ के थियो भने कुनै एउटा व्यक्तिले उसँग कोल्याट्रल भए पनि 25 करोडभन्दा बढीको सेयर लोन लिन पाउँथेन, तर अब चाहिँ यदि ऊ एलिजिबल छ भने जति पनि सेयर लोन लिन पाउँछ। त्यसपछि अर्को कुरा भनेको ब्याङ्कहरूले जुन सेयर किनेका हुन्छन् नि मिनिमम पनि एक वर्षसम्म होल्ड गर्नुपर्छ है भन्ने नियम थियो, यो खारेज भएर अब 6 महिनासम्म होल्ड गरे मात्रै पनि पुग्यो। र अहिलेसम्म चाहिँ के थियो भने एक वर्षसम्म होल्ड गरेर त्यसपछि पनि 20% अफ their core capital त्यति मात्रै सेयर बेच्न पाउँथे, तर अब चाहिँ यो नियम हटेर 6 महिना होल्ड गरिसकेपछि जति पनि बेच्न पाउँछन् भन्ने नियम ल्याइदियो, जुनले गर्दाखेरि ब्याङ्कहरूलाई पनि चाहिँ सेयर मार्केटमा लगानी गर्न सहज हुनेवाला छ। सो यसरी राम्रो नियमहरू आइरहेछन्, पोलिसिजहरू खुकुलो भइरहेछ, तैपनि चाहिँ स्टक मार्केटमा किन यस्तो सेलिङ प्रेसर आइरहेछ त? यसको प्रमुख कारण भनेको चाहिँ इकोनोमिक अनि पोलिटिकल अनसर्टेन्टी हो। किनभने अब जेनजीको आन्दोलनपछि अब पुरानो यो भ्रष्ट सरकारको पनि चाहिँ आउट भयो, तर पनि अब उनीहरू त फेरि चाहिँ जुर्मुराइरहेका छन् नि त, फेरि चाहिँ अब यो के हुने हो, कसो हुने हो, फेरि त्यही सरकार बन्ने हो कि चुनावमा पनि तिनीहरू नै आउने हो कि, यहाँनिर त एकदमै उथलपुथल भइरहेछ नि त। सो यो अनसर्टेन्टी भइरहेर चाहिँ मान्छेहरू होइन यहाँभन्दा त अरू सुन चाँदीतिर लगानी गरौँ अथवा केही अरू अरू विकल्पहरू हेरिरहेका छन्। त्यसै अर्को इकोनोमिकल्ली पनि चाहिँ मैले रिसेन्टली एउटा न्युज देखेको थिएँ, वर्ल्ड ब्याङ्कको प्रक्षेपण अनुसार अहिलेको यो आर्थिक वर्षको लागि हाम्रो ग्रोथ रेट भनेको जम्मा 2.1% हुने भनेर उसले भनेको छ। जेनजीको आन्दोलन अगाडि चाहिँ त्यो 5.2% को हाराहारीमा हुने भनेर इस्टिमेट गरेको थियो। सो हाम्रो इकोनोमीलाई धक्का चाहिँ पुगेको छ के, विभिन्न ठाउँमा क्षतिहरू भए, त्यसपछि अहिले रिसेन्टली फ्लडहरू पनि आयो। यसले गर्दाखेरि चाहिँ स्टक मार्केटमा लिस्टेड सेक्टरहरूलाई, कतिपय सेक्टर कम्पनीजहरूलाई डाइरेक्टली हिट पनि गरेको छ, जुनको रिपोर्ट भनेको अब आउने क्वार्टरमा हामीले देखिन्छ त्यति पोजिटिभ हुँदैन। त्यही भएर यो इकोनोमिक पोलिटिकल अनसर्टेन्टी भएको हुनाले चाहिँ डिस्पाइट अफ this राम्रो पोलिसी चेन्जेसहरू मार्केटमा राम्रो ग्रोथ आउन सकिरहेको छैन। अब अहिले यो सबै भइसकेपछि चाहिँ टेक्निकल्ली के कस्तो देखिन्छ, विशेष गरी यो पास्ट 2 विक्स पछि, मैले त्योभन्दा अगाडि त भिडियो बनाएको थिएँ, त्यो भिडियो रेफर गर्न सक्नुहुन्छ। अब अहिलेको सिचुएसनमा चाहिँ विशेष गरी ट्रेडिङ गर्नेहरूको लागि अब अवस्था के देखिन्छ त नेप्से लगायत अरू अरू सेक्टरहरूमा, म टेक्निकल्ली यहाँहरूलाई चार्ट हेर्दै गाइड गर्दै जान्छु, त्यही अनुसार अलिकति ट्रेडिङ प्लानमा यहाँहरूलाई हेल्प हुनसक्छ। सो यो नेप्सेको डेली चार्टमा हेर्ने हो भने यो चाहिँ 200 डेजको मुभिङ एभरेज हो। अहिले नेप्से इन्डेक्स फेरि 200 डेज मुभिङ एभरेजभन्दा तलतिर बसिराखेको अवस्था छ, जुन भनेको चाहिँ अलिकति लङ टर्मको लागि यो 200 डेज मुभिङ एभरेजभन्दा तल बस्नु राम्रो चाहिँ होइन। अब यहाँनिर यो रिसेन्ट क्यान्डललाई हेरौँ। रिसेन्ट क्यान्डलमा के भएको थियो भने यो न्युज पछिको क्यान्डल हो, माथितिर गयो वात्त, त्यसपछि फेरि तलतिर नै सेलिङ प्रेसर आएर बसिरहेको छ। यहाँनिर चाहिँ एउटा ट्रेन्ड लाइन पनि देख्न सकिन्छ हामीले यो झर्दै गर्दाखेरि, सी अझ आवरली चार्टमा क्लियरली देखिन्छ। सो यो ट्रेन्ड लाइनमा चाहिँ अस्ति पनि चाहिँ ठ्याक्कै यो ट्रेन्ड लाइनमा छोएर तलतिर झरेको अवस्था छ। सो जबसम्म चाहिँ यसरी डाउन ट्रेन्डिङ यो लोवर हाई लोवर लो बनाउँदै झरिरहेको छ तबसम्म चाहिँ स्थिति त्यति पोजिटिभ देखिँदैन। अब फेरि डेली चार्टमा आऊँ, यहाँनिर लेभल्सहरू बनाऊँ है त। अब अहिले चाहिँ यसरी तलतिर झर्दै गर्दाखेरि नेक्स्ट सपोर्ट कतातिर हुन्छ भने यो लेभलको हारातिरतिर चाहिँ हामीले नेक्स्ट सपोर्ट देख्न सकिन्छ। अब यसरी बियरिस क्यान्डलहरू बनिरहेको छ, यहाँबाट झरेर यतातिर आउन चाहिँ खासै गाह्रो हुने जस्तो देखिँदैन, यहाँसम्म झर्न सक्छ। अब यहाँभन्दा तल झऱ्यो भने हामी मार्केट बियरिसतिर गयो कि भनेर भन्न सक्छौँ। अहिले पनि चाहिँ अलिकति तलतिरकै ओरिएन्टेसन जस्तो देखाइरहेको छ मार्केटले चाहिँ। माथितिर गयो राम्रै कुरा भयो, माथितिर गयो भने पनि चाहिँ अब हाम्रो लागि रेसिस्टेन्स कतातिर हुन्छ भने यहाँनिर ग्याप पनि भएको थियो नि त, बाउन्स ब्याक भएर ठ्याक्कै रेसिस्टेन्समा छोएर तलतिर झऱ्यो। यो लेभलभन्दा माथि जानु पऱ्यो, अझै यहाँभन्दा पनि चाहिँ माथि यो 2800 को राम्रो यो सप्लाई जोन रेसिस्टेन्स छ, 2800 भन्दा माथि जान्छ स्टेबल हुन्छ भने चाहिँ मात्र एकदम एग्रेसिभ हुन सकियो। तर अहिले भनेको चाहिँ स्थिति अलिकति सेलिङ प्रेसर नै हाबी भइरहेछ, तलतिर नै अलि ढल्किराखेको अवस्था छ है त। आरएसआईको पर्सपेक्टिभबाट हेर्ने भने आरएसआई यो ठ्याक्क 40बाट उठ्न सकिया भए, अस्ति यो बाउन्स ब्याक हुँदा चाहिँ यो सपोर्ट लिएर माथितिर गएको भए त एकदमै गजब हुन्थ्यो, त्यो हुन सकेन। फर्दरै यो रेड क्यान्डलहरू बन्यो, आरएसआई पनि चाहिँ 40 तल बसेको अवस्था छ, त्यति राम्रो होइन। अब विकली अनुसार आरएसआई चाहिँ 40मा आउने देखिन्छ, लगभग त्यस्तै त्यस्तै हाराहारीमा छ।
अब सेक्टर अनुसार हेर्दै जाउँ। कमर्सियल ब्याङ्किङ, कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने चाहिँ यो ठ्याक्कै यो बिचमा छ, बिचमा सी यो रेसिस्ट गरेर यो पनि चाहिँ अघि नेप्सेले चाहिँ ठ्याक्कै यो ट्रेन लाइनलाई छोएर तलतिर झरिरहेको थियो, यसको चाहिँ यहाँनिर यो ट्रेन लाइन पनि परेछ, त्यसपछि यो होरिजेन्टल रेसिस्टेन्स पनि परेछ, त्यसपछि सेलिङ प्रेसर आएर तलैतिर बसिरहेको अवस्था छ। अब फर्दर अर्को रेड क्यान्डल बन्ने हो भने यो यहाँसम्म झर्ने देखिन्छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने पनि त्यही नै छ, रिटेस्ट गरेर यो माथि जान नसकेर तलतिर झरिरहेको अवस्था छ, सपोर्ट भनेको यतातिर छ है त। फाइनेन्सको कुरा गर्ने भने यो ओभरअल सपोर्ट जोनमै छ, तर अब सपोर्ट जोनबाट माथितिर नै टिक्न सके त राम्रो हो। यसमा इन्डिभिजुअल यदि स्टक छ भने पनि कुनै सेटअपमा छ भने रिभर्सल ट्रेडिङको लागि राम्रै हुन्छ। तर जुन हिसाबमा यो राम्रो यो रेड क्यान्डल बन्यो नि, राम्रो भन्ने कि नराम्रो भन्ने, राम्रै रेड क्यान्डलहरू बनिरहेको छ, त्यो हिसाबमा चाहिँ अब सपोर्टलाई भत्काएर तलतिर ब्रेकडाउन हुने हो कि भन्ने जस्तो सङ्केत पनि देखाइरहेको छ। अलिक केयरफुल चाहिँ हुनु पर्यो यसमा पनि। हाइड्रो पावरको कुरा गर्ने हो भने अब यसमा अलिकति यो मिड टर्ममा चाहिँ यो सी जुन एसेन्डिङ ट्रायङ्गल छ नि यसलाई ब्रेकडाउन गरेर तलतिर झरेको जस्तो देखिन्छ। अब फर्दर हायर हाई बनाउँछ भने त ठिकै हो, नत्र भने अब यसरी यो यसमा पनि सेलिङ प्रेसर मजाले देखिरहेछ। होटेल्सको कुरा गर्ने हो भने होटेल्स पनि चाहिँ यो मैले लास्ट टाइम भनेको थिएँ नि, यो प्याटर्न राम्रो होइन कि, see this is a bearish flag pattern, त्यसपछि राम्रै मजाले तलतिर धस्केर झरिरहेको छ। अब यहाँनिर we can see a bullish divergence, यो आरएसआई बुलिस डाइभर्जेन्स रहेछ, तैपनि अब बुलिस डाइभर्जेन्स भयो भनेर यो बढिहाल्छ भन्ने होइन, कन्फर्मेसन पनि आउनु पर्यो। त्यो आरएसआईको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँले, कन्फर्मेसन पनि चाहिन्छ हामीले डाइभर्जेन्स ट्रेड गर्दा। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर पनि यो सप्लाई जोनबाट माथि जान सकिरहेको छैन, तलतिर बसिरहेको अवस्था छ। यो 200 डेजभन्दा पनि चाहिँ तलतिर बसिरहेको रहेछ। ल हेर्नुहोस्, यो लास्ट टाइम पनि 200 डेजबाट फर्केको, तर अहिले योभन्दा तल नै बसिरहेको अवस्था छ। अर्को लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने अब यो पर्फर्म गर्नै सकिरहेको छैन, ओभरअल साइड बाई छ, एकदमै झरेर ध्वस्तै हुन्छ भन्ने जस्तो त अलि देखिँदैन अहिले तत्कालको लागि, किनभने पहिला सुरु यहाँनिर सपोर्ट छ, सो रिलेटिभली अलि सेफ होला, तैपनि पोजिटिभ भइहाल्ने चाहिँ अवस्था होइन। म्यानुफ्याक्चरिङ कम्पेरिटिभली अलि स्ट्रेन्थ देखाएर माथितिर बसिरहेको अवस्था छ, हायर हाई बनाउनु पऱ्यो अझै अनि बल्ल यसमा पोजिटिभ हुन सकिन्छ। अर्को भनेको माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्स ल हेर्नुहोस् यो ट्रेन्ड लाइनभन्दा तलै नै बसिरहेको छ। Until and unless this chart is above this trend line we can't be positive. अर्को भनेको non life insurance, non life insurance एकदमै हिट गरेको सेक्टर हो यो रिसेन्ट इन्सिडेन्टहरूबाट, अनि यो मजाले झरिरहेको छ। अब यसमा त बेटर हामी अहिलेको लागि चाहिँ अलिकति एभोइड गरेकै राम्रो हुन्छ। त्यसपछि अर्को अदर सेक्टर, अदर सेक्टर सपोर्टमा छ, ठिकै नै छ। अब let's see अब यो कतातिर मोड लिन्छ, यसले सपोर्टमा आएर टक्क लगाएर बसेको अवस्था रहेछ। त्यसपछि ट्रेडिङ सेक्टर हेरौँ, ट्रेडिङ सेक्टर त्यति पोजिटिभ देखिँदैन, किनभने यसमा पनि यो जुन सपोर्ट छ नि सपोर्टलाई रिटेस्ट गरेर तलतिरै बसिरहेको अवस्था हो। फर्दर सेलिङ प्रेसर आउँछ भने यो अब अर्को सपोर्ट भनेको यतातिर यसको हाराहारीमा हुन्छ है, यसको हाराहारीमा चाहिँ देखिन्छ। सो ओभरअल सेक्टरहरूको स्थिति यही नै छ। अलिकति हामीले के देख्न सक्छौँ भने तलतिर नै बढी ढल्किएको हो कि भन्ने देख्न सकिन्छ। त्यही भएर पोजिटिभ एकदमै बढी एग्रेसिभ हुनु चाहिँ अलिक उचित देखिँदैन। हामी रिस्क म्यानेज गरेर स्टप लसहरू हिट गरेछ भने पनि चाहिँ मजाले स्टप लस गरेर साइडमा क्वालिटी ट्रेडहरूतिर चाहिँ फोकस गर्नु पर्यो। स्पेसिफिक सेक्टरहरू जुन चाहिँ अलिकति रिलेटिभली फन्डामेन्टली पनि राम्रो देखिन्छन् त्यतातिर, अथवा स्पेसिफिक स्टकहरूमा जुन चाहिँ मोमेन्टम चलिरहेको छ त्योतिर चाहिँ मजाले ट्रेड गर्न सक्यो, नत्र भने अलिकति सेफ भएर चाहिँ बस्नुपर्ने जस्तो अवस्था देखिन्छ। I hope आजको भिडियोबाट तपाईँलाई केही न केही हेल्प हुन्छ होला। And I will see in the next video. Till then केही छ भने कमेन्ट पनि गर्नुहोस्। Happy trading, bye.